म क्याम्पसमा चाहिँ इक्जाममा इन्भिजिलेटरको रूपमा इक्जाम सञ्चालन गर्दै थिएँ। त्यसै बेलामा एफएममा समाचार आयो कि रानीघाटको मोहन मैनाली नाम गरेका शाखा अधिकृत, सिडिओ कार्यालयका शाखा अधिकृतको जनतान्त्रिकले हत्या गर्यो, जनतान्त्रिकले जिम्मा लियो, घोषणा गरेर जिम्मा लियो रे भनेर चाहिँ खबर आयो।
समाचार आयो।
त्यसपछि म आत्तिएँ। अगाडिका छिमेकीहरूले भने तपाईँको घरमा चाहिँ यहाँ कसले चिठी फालेर गएको छ है भनेर भने, अब कस्तो चिठी के हो, तल आएर चिठी हेर्दाखेरि डरलाग्दो चिठी थियो। त्यहाँ मृत्युको धम्की दिएको थियो, उपाध्याय सर कल का सूरज नहीं देख पाओगे, 5 लाख रुपियाँ तुम हमको नहीं दिए, हमारा आदमी 9 बजे रात को आएगा, पैसा नहीं दिए तो कल का सूरज नहीं देख पाओगे भनेर चाहिँ यो हिन्दीमा लेखिएको।
सुखदेव सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
मधेस आन्दोलनले तपाईँलाई धेरै दुःख दियो अथवा धेरै गुमायो अथवा धेरै तपाईँलाई दुःख दियो अथवा तपाईँलाई उकुस मुकुस बनायो, के यो कुरा सत्य हो?
यसमा 70-75% सत्य हो, 25% चाहिँ मेरो आफू डराएर आत्तिएर पनि हो।
हजुर। भनेपछि 75% सत्य हो, तपाईँ मधेस आन्दोलनबाट पीडित हुनुहुन्छ।
हो।
जस्तै तपाईँलाई के भयो जसले गर्दा तपाईँ पीडित हुनुहुन्छ?
म यहाँलाई विस्तारपूर्वक बताउँछु। गजब राम्रो प्रश्न सोध्नुभयो यहाँले, एकदम समय सान्दर्भिक।
हजुर।
यो 2062-63 को जनआन्दोलनपछि लगत्तै त्यसको वर्ष दिनभित्रैमा मधेस आन्दोलन सुरु भयो।
हजुर।
मधेस आन्दोलन सुरु भइसकेपछि त्यस्ताका म त्रिभुवन विश्वविद्यालयको प्राध्यापनमा ठाकुरराम बहुमुखी क्याम्पसमा प्राध्यापनरत थिएँ।
हुनुहुन्थ्यो। हजुर।
त्यसै बेलामा
भनेपछि वीरगञ्ज, पर्सा जिल्लाको वीरगञ्जको सहरमा तपाईँ बस्नुहुन्थ्यो।
पर्सा जिल्लाको वीरगञ्ज ठाकुरराम बहुमुखी क्याम्पसमा प्राध्यापनरत थिएँ।
हजुर। हजुर।
केही साथीहरूले मलाई चाहिँ हामीले प्राइभेट क्याम्पस पनि बिहान खोल्दैछौँ, यहाँ प्रशासन क्याम्पस चिफको हैसियतले त्यहाँ एडमिनिस्ट्रेसन हेरिदिनुहोस् भनेर भन्नुभयो हुनाले म क्याम्पस चिफ पनि भएर सिद्धार्थ इन्टरनेसनल कलेजमा क्याम्पस चिफको हैसियतले बसेको थिएँ।
बस्नुभयो।
अनि त्यस बेलामा अचानक एक दिन विराट नामको व्यक्तिको फोन आयो, भूमिगत।
अनि सशस्त्र समूह, भूमिगत सशस्त्र समूह भने कि
अनि पहिले कसैको फोन आयो मलाई, म आफ्नो च्याम्बरमा क्याम्पस चिफको कुर्सीमा बसेर आफ्नो कलेज सञ्चालन गरिरहेको थिएँ। त्यही बेलामा फोन आयो। अब फोनमा चाहिँ तपाईँ को बोल्नुभएको भनेर भने म जनतान्त्रिक मोर्चाको चाहिँ गोइत समूहको विराट बोल्दैछु
भने उसले आफ्नो उपनाम बतायो।
भनेर आफ्नो परिचय बताउनु भयो उहाँले। अनि के चाहनुहुन्छ तपाईँ मसित भन्दाखेरि, सर तपाईँ चाहिँ यहाँ क्याम्पस चिफ हुनुहुन्छ, हामी चाहिँ तराईको मुक्तिको लागि चाहिँ आन्दोलनरत छौँ, हामीलाई हात हतियार किन्नलाई तपाईँले सहयोग गर्नुपऱ्यो, पैसा दिनुपऱ्यो भनेर भन्नुभयो।
हजुर।
मैले भने म यो क्याम्पस चिफ भनेको त प्राइभेट क्याम्पसको क्याम्पस चिफ भनेको त एउटा चौकीदार सरह हो, उसको हातमा आर्थिक कारोबार केही पनि हुँदैन, मैले तपाईँलाई कसरी सहयोग गर्न सक्छु भन्दा उहाँले भन्नुभयो, होइन सर तपाईँ त दिउँसो ठाकुरराम क्याम्पसमा पढाउनुहुन्छ, बिहान चाहिँ तपाईँ यहाँ पार्ट टाइम तपाईँ चाहिँ क्याम्पस चिफ भएर बस्नुभएको छ सिद्धार्थ इन्टरनेसनल कलेजको, मलाई चाहिँ सहयोग गर्नु, तपाईँको पावर हामीलाई थाहा छ, सकिन्छ, किन नसक्ने। किनभने म त 10-12 हजार रुपियाँ तलब कमाएर त्यो तलब खाएर तपाईँलाई म के दिन सक्छु, व्यक्तिगत रूपमा केही दिन सक्दिनँ, त तपाईँ दिन सक्नुहुन्न भनेर उहाँले चर्को स्वरमा अलि हप्काएको भाषामा उहाँले मलाई भन्नुभयो, तपाईँ दिन सक्नुहुन्न भनेर भन्दा म दिन त सक्दिनँ, किनभने यति पैसाले अनि तराईको मुक्तिको लागि तपाईँहरू चाहिँ के गर्नु, तराईमा तपाईँ तराईमा बस्नु मन छ कि छैन भनेर भन्नुभयो उहाँले ठाडै। भने भाइ मेरो 5 पुस्तादेखि यहाँ बस्दै आइरहेको, अझ मेरो छोरा र नाति नातिनी समेत गरेर 7औँ पुस्ता भइसक्यो।
बाराको कलैया जन्मिनु।
बाराको कलैयामा भवानीपुरमा म जन्मेको हुँ।
हजुर।
वीरगन्जमा त मेरो कर्मथलो हो, जन्मथलो त मेरो बारा जिल्लाको कलैया हो, भवानीपुर भन्ने गाउँ।
हजुर।
म पनि यहीँ जन्मेको मान्छे हो, यहीँ मेरो कर्मथलो, मेरो यहीँ जन्मथलो। 5 पुस्ता हामी, म समेत 5 पुस्ता भइसक्यो, मेरो छोरा नाति समेत 7औँ पुस्ता चल्दैछु। तपाईँले हामीलाई बाहिरको भन्ठान्नु भएको?
भनेर म पनि अलिकति चर्को स्वरमा बोलेपछि भोजपुरी भाषामा उहाँले मलाई चाहिँ तोर सब सेखी झार्देम, तेरो सबै सेखी म झारिदिन्छु, बढी कुरा गर्छस्, तँ पहिले नेपाल ब्याङ्कमा काम गर्थिस्, त्यहाँबाट तैँले एमए पास गरिसकेपछि 47-48 सालपछि 50 सालदेखि तँ चाहिँ विभिन्न प्राइभेट क्याम्पसमा पढाउँदै आइरहेछस्, तेरो दाजु त्रिभुवन विश्वविद्यालयको किर्तिपुरमा अनुसन्धान महाशाखामा छ, तेरो भाइ कलैयामा चाहिँ यसरी जनता माविमा यसरी पढाउँदैछ, तिमीहरू तिनटै दाजुभाइको घर कलैया तेरो भवानीपुर घर हो, यहाँ रानीघाट वीरगन्जमा तैँले चाहिँ घर बनाएको छस्, यहाँ 26-28 वर्षदेखि यहाँ बसोबास गर्दै आइरहेछस्, सबै मलाई भने।
हजुर, सबै कुरा भन्नु तपाईँलाई
अनि तँलाई यो कुरो कसरी थाहा भयो, तपाईँलाई यसरी यो कुरो कसरी थाहा भयो भाइ भनेर त तपाईँको त जन्मकुण्डली मसँग छ। अब यसपछि यति मात्र होइन, तपाईँ यहाँबाट अब अहिले 11 बजेपछि यो क्याम्पस बन्द गरेर तपाईँ घर जानुहुन्छ, त्यहाँ भात खाएर 12 बजेदेखि तपाईँको ठाकुरराम क्याम्पसमा शिक्षाशास्त्रपट्टि तपाईँको क्लास छ, तपाईँ त्यहाँ जानुहुन्छ, त्यो सबै रेकर्ड हामीलाई थाहा छ समेत भन्यो। भनेपछि म चकित भएँ, डर पनि लाग्यो मलाई, आत्तिएँ म। त्यसपछि आफ्ना सञ्चालक समितिका साथीहरूलाई मैले फोन गरेँ, बोलाएँ, उहाँहरूलाई बसाएर चाहिँ लौ न सर मलाई त यस्तो यस्तो आयो भन्दाखेरि केही सरहरूले चाहिँ हाँसेर उडाउनु, ए त्यो ठट्टा गरे होला सर, त्यस्तो केही होइन, गम्भीरतापूर्वक लिनु पर्दैन भन्नुभयो। केही सरहरूले चाहिँ होइन सरमाथि यस्तो परेको छ, होइन बसेर केही निर्कुल निकाल्नु पर्यो, आज उहाँलाई गऱ्यो भोलि हामीलाई पनि त गर्न सक्ला भन्ने केही सरहरूले सिम्प्याथी पनि देखाउनु भयो। त्यसपछि सञ्चालक समितिको बैठक बसेर ल यसलाई तिम्रो उ गर्नुपर्छ, भोलि फोन आयो भने फलानासँग कुरा गर्नुहोस् न भनेर हाम्रो नाम लिइदिनु होला भनेर सञ्चालक समितिको कुरा गर्नुहोस्, म त यहाँको क्याम्पसमा चाहिँ भन्नुहोस् न भनेर भन्यो। ठिकै छ। अनि भोलि पर्सिपल्ट फेरि फोन आयो, मैले उहाँहरूले सिकाए बमोजिम भने, अनि उहाँहरूलाई पनि त्यही भनियो कि यो क्याम्पसले चाहिँ हामीलाई दिनुपर्छ चन्दा।
भन्नुभयो
अनि सुरुमा 5 लाख भनिएको थियो, पछि 50,000सम्म दिनुभयो भने हुन्छ भनेर मागियो। अनि हाम्रो त्यस बेलाका अध्यक्ष ललन द्विवेदी हुनुहुन्थ्यो, सञ्चालक समिति अध्यक्ष, र म क्याम्पस प्रमुख हैसियतले हामी दुवैजना मोटरसाइकलमा बसेर पहिले उहाँहरूले पैसा कहाँ पुर्याउने भन्दाखेरि रक्सौलको पङ्कज सिनेमा हल गण्डक छेउको अगाडि त्यहाँ पुर्याउनुहोस् भन्नुभयो।
अगाडि
पछि होइन कृष्णा टाकिज भनेर पुरानो सिनेमा हलनिर पुर्याउनुहोस् भन्नुभयो। अनि हामी इन्डिया जाँदैनौँ पैसा पुर्याउन भनेर भन्यौँ, किनभने हामीले घटना दुई चारवटा थाहा पाएका थियौँ। हाम्रा छिमेकी नै एकजना चामलको व्यापारीलाई त्यहाँ बोलाएर उतैको उतै अपहरण गरेर चाहिँ उता मुजफ्फरपुर पटना कहाँ लगेर बन्दी बनाएर कति पैसा मागेर छोडिएको थियो। त्यसो हुनाले डराएर हामी उता जान चाहेनौँ। पछि हामी पैसा लिएर बोकेर हामी चाहिँ हाम्रो क्याम्पस अगाडि आउनुहोस्, हामी चाहिँ त्यहीँ पुर्याउँछौँ भनेर अध्यक्ष सर र म क्याम्पस चिफ दुईजना मोटरसाइकलमा बसेर जाँदै थियौँ। वीरगन्जको आदर्श नगरमा पशुपति घोषको मूर्ति, नगरपालिका र राष्ट्र ब्याङ्कको छेउको चोक, त्यहाँनिर पुग्ने बित्तिकै मेरो मोबाइलमा फोन आयो भोजपुरीमा, बहुत होसियार बन तार, बहुत चलाख बन तार, अनि धेरै चलाख बन्दैछौ, आफूलाई धेरै चाहिँ जान्ने बन्छौ तिमी, अगाडि क्याम्पसको अगाडि पुलिसको बिट छ, त्यहाँ सशस्त्र पनि त्यहाँ गाडीमा घुमिरहेछ, अनि हामीलाई त्यहाँ गएर चाहिँ समातिने भनेर चाहिँ त्यो विचारले चाहिँ हामीलाई त्यहाँ क्याम्पस अगाडि बोलाएको, खुर्क तिमीहरूको मोटरसाइकल फर्काऊ भनेपछि चाहिँ ललन सरले पनि आत्तिएर अब मोटरसाइकल फर्काउनु भयो। कहाँ लग्ने भनेर मैले फोनमा सोद्धाखेरि त्रिमूर्ति सिनेमा हलमा ल्याऊ भनेर भने। अनि हामी श्रीपुर स्थित प्रतीक प्रकाशन समूहको अगाडिपट्टि रहेको त्रिमूर्ति सिनेमा हलमा हामी चाहिँ पुग्यौँ। बिहानको 7:30-8 बजेको समय थियो। गेट खोलेर भित्र पस्दा सुनसान चकमन्न थियो, त्यहाँ कोही थिएन।
सिनेमा हलभित्र।
सिनेमा हलको कम्पाउन्डभित्र कोही पनि थिएन।
हजुर हजुर।
अनि सर यहाँ त कोही पनि छैन, फर्कौँ भनेर हाम्रो अध्यक्ष सरले भनेपछि मैले होइन सर, त्यहाँ एकजना कोही मान्छे साइकल को चेन खसेर बनाउँदैछ कुनामा, त्योसँग सोधौँ न, कोही आएको थियो हामीलाई खोज्न भनेर सोधौँ न भनेर चाहिँ त्यहाँ मोटरसाइकल छेउमा लगाएर त्यो व्यक्तिसँग सोध्यौँ, यहाँ हामीलाई खोज्न कोही आएको थियो भन्दाखेरि तपाईँहरूले खोजेको मान्छे मै हुँ भनेर त्यो व्यक्तिले भन्यो। हेर्दाखेरि मैलो लुङ्गी लगाएको त्यो श्रमिक थियो।
मजदुर
त्यो मलाई लाग्छ त्यो मजदुर घर गृह निर्माण कार्यमा
काम गर्दा गर्दै
त्यो काम गर्दा गर्दैको मजदुर, त्यस्तो मजदुर टाइपको उसको ड्रेस, धेरै हम्बल क्लास मान्छे थियो, त्यो असाध्यै गरिब दिनहीन थियो। त्यो व्यक्ति आफै स्वयंमा त्यो केही पनि होइन, उसलाई पठाइएको हो।
कसैले पठाइयो,
कसैले मऱ्यो भने ऊ मर्छ, पुलिसलाई भनेर मुठभेडमा ऊ मर्छ भन्ने उसलाई प्यादाको रूपमा, एउटा मुहराको रूपमा उसलाई पठाइएको थियो होला सायद।
पठाइयो।
अनि तपाईँहरूले खोजेको मान्छे मै हुँ भनेर भनेपछि अब हामीले कसरी चिन्ने तपाईँ नै हो, तपाईँलाई पैसा मलाई दिनुहोस्, ढुक्क भए हुन्छ, तपाईँहरू पैसा ल्याउनु भएको छ, ल्याएको छौँ भनेर, मलाई दिनुभए हुन्छ, ढुक्क हुन्छ भनेर भने। अनि कसरी थाहा पाउने तपाईँ नै हो भन्दाखेरि पख्नुहोस् भनेर आफ्नो मोबाइल उसले निकालेर डायल गरेर ल सर बात गरी, इनका से बात गरी अनि उहाँसँग कुरा गर्नुहोस् भनेर मोबाइल हामीलाई दिनुभयो उहाँले, त्यो मजदुरले। अनि हामीले कुरा गरेर, हो मेरो मान्छे हो, तपाईँले उसलाई पैसा दिए हुन्छ, हामीले भने जति ल्याउनु भएको छ भनेर भन्नुभएको थियो। त्यति त छैन, जति छ त्यतिलाई तपाईँ चित्त बुझाउनुहोस् भनेर हामीले भन्यौँ। तपाईँले भने जति त हामीले दिएका छैनौँ, तर अब हामी आफै भर्खर सुरुवात गरेको छौँ क्याम्पस, सबै हामी भोलिन्टियर सर्भिसमा काम गरेको, कहाँ पैसा हामीले क्याम्पस ठाकुरराम क्याम्पसले हामीले 1500 रुपियाँ मात्र लिएर गएका थियौँ।
कति दिनुभयो तपाईँले? उसले 50 रुपियाँ माग्यो। हजुर, ए 1500 रुपियाँ।
50,000 उनीहरू मागेका थिए, 1500 मात्रै। अब व्यक्तिगत रूपमा दिन सक्ने कुरा होइन, संस्थाले दिन सक्दैन भनेर हामीले त्यति मात्र लगाएका थियौँ। खाममा बन्दी गरेर दिए हुन्छ उसलाई, उसले एमाउन्ट हामीले तोकेनौँ, तपाईँले भने जति छैन तर हामीले थोरै ल्याएका छौँ, यतिकैमा चित्त बुझाउनुहोस्, अब अहिले हामी सक्ने स्थितिमा छैनौँ भनेर हामीले भन्यौँ। भनिसकेपछि ल दिए हुन्छ मेरो मान्छे भनेपछि हामीले उसैलाई पैसा दिएर हामी हिँड्यौँ। त्यसको 3-4 दिन नबित्दै फेरि हामी चाहिँ अब पैसा दिइहाल्यो अब भयो भनेर ठानेर 3-4 दिन नबित्दै फेरि मलाई फोन आयो। त्यो फोन आइसकेपछि यहाँ को बोल्नु भयो भन्दा त म विकास बोलेको, ज्वाला सिंह समूह, तराई जनतान्त्रिक मुक्ति मोर्चा ज्वाला सिंह समूहको विकास बोलेको एरिया इन्चार्ज हो, म पर्सा जिल्ला एरिया इन्चार्ज हो भनेर उहाँले भन्नुभयो। फेरि अर्को कोही हुनुहुन्थ्यो, आवाज पनि अलग अलग थियो, तर उहाँ मैथिली र भोजपुरी मिश्रित आवाज थियो उहाँको,
भनेपछि मोबाइल नम्बर पनि फरक थियो।
मोबाइल नम्बर पनि फरक थियो। त्यो मोबाइल मैले धेरै वर्षसम्म यो एनसेल जुन अहिलेको बदनाम एनसेल जुन छ, जो गभर्मेन्टलाई त्यो कति अरब नतिरिरहेको, यो 78 अरब कि कति अरब त्यो आँकडा मलाई थाहा छैन, त्यो एनसेल पहिले मेरो मोबाइलको नामले थियो।
ट्याक्स न
त्यो मेरो मोबाइलबाट मलाई पहिलो फोन पनि विराटले मेरो मोबाइलबाट गरेका थिए, पछिल्लो त्यो विकास भन्नेले गरेको पनि मेरो मोबाइल नम्बरबाट भनेरै आएको थियो। त्यो नम्बर धेरै वर्षसम्म मेरो मोबाइलमा डेन्जर 1, डेन्जर 2, डेन्जर 3 भनेर 13वटा नम्बर मैले सेभ गरेर राखेको थिएँ, 2 डेन्जर 3 गरेर नम्बर वाइज राखेको थिएँ मैले, होइन त्यो 12-13वटा आएको थियो।
भनेपछि मोबाइल नम्बरलाई डेन्जर 1, डेन्जर 2, डेन्जर 3 भनेर राख्नुभएको थियो। भनेपछि तिनवटाबाट आएको रहेछ तपाईँलाई फोन,
अहिले त मैले दोस्रो मात्रै कुरा गरिरहेको छु यहाँसित।
12-13। भनेपछि 12-13 जनाले पटक पटक फोन गर्दा त
पटक पटक कहिले तराई कोब्राबाट, कहिले तराई मुक्ति मोर्चाबाट, कहिले फलाना समूह, कहिले चिलाना समूह भनेर विभिन्नले चाहिँ धम्क्याएर पैसा लिन। एउटाले त मोबाइल किनिदिनुहोस् त्यति भए पुग्छ भने मैले व्यक्तिगत मोबाइल किनिदिएको छु।
भने तपाईँले बताउनुहोस्, तपाईँले बढीमा कति दिनुभयो, कममा कति दिनुभयो?
बढीमा त्यही संस्थाले दिएको 1500 हो र मैले व्यक्तिगत त अब प्रसङ्ग तपाईँहरूले सोध्नुभयो भने बताउँला, मेरो त अब 1-1.5 करोडकै मेरो नाश भएको छ।
नाश भयो, तर त्यो पैसा दिनुभयो।
त्यो म पछि प्रसङ्ग उठेपछि म कुरा गरौँला।
हजुर हजुर।
पैसा नगद चाहिँ मैले त्यो 1500 संस्थाले दिएको हो, एकजनालाई 500 दिएको छु, एउटालाई मोबाइल किनिदिएको छु 1000 रुपियाँको, त्यो नोकियाको मोबाइल 1100को रक्सौलमा, एउटालाई सिम र रिचार्ज कार्ड भने पनि त्यति भए पनि चित्त बुझाउँछु भनेर त्यो मात्रै भए पनि किनिदिएको छु मैले।
भनेपछि यति यति गर्दा गर्दै पनि लास्टमा तपाईँलाई घर बेच्न बाध्य बनायो, त्यो चाहिँ किन बनायो त?
हो, त्यो कसरी बनाइयो भनेदेखि जब जुन व्यक्तिले मलाई भनेको थियो तेरो कुण्डली मेरो हातमा छ भनेर भन्दाखेरि एक दिन मलाई त्यो व्यक्तिले फोन गर्यो। फोन गर्दाखेरि म आफ्नो क्याम्पस, यो प्राइभेट क्याम्पस जहाँ म क्याम्पस चिफ थिएँ, त्यो क्याम्पस बन्द गरेर घर गइरहेको थिएँ। रानीघाटमा मेरो घर थियो, 12 नम्बर वडामा।
वीरगञ्ज नगरपालिकाको घर जाँदै थिएँ। जाँदाखेरि आधा बाटोमा पुग्ने बित्तिकै त्यो सिडिओ कार्यालयको ठ्याक्क उत्तरपट्टि, टावरको उत्तरपट्टि म जाँदै थिएँ। जाँदाखेरि फोन आयो। फोन आएर सर तपाईँले भने मान्नु भएन, आज शुक्रबार हो, ठुलो दुर्घटना हुँदैछ तपाईँको टोलमै र भोलि तपाईँको पालो छ भनेर मलाई धम्क्यायो उसले। कसको पालो छ भन्दाखेरि त्यो बेलुकासम्ममा 2-3 बजे 4 बजीसम्म तपाईँले आफै थाहा पाउनुहुन्छ र भोलि तपाईँको पालो छ। अनि किन भाइ तपाईँले किन यस्तो, तपाईँले भनेको कुरो मोबाइल किन्ने भन्नुभयो, मोबाइल किन्ने, कसैलाई पैसा दिएको छु, कसैलाई यसो गरेको छु, सिम किन्ने त रिचार्ज गरिदिने, हरेक कुरो गरेर तपाईँहरू यसरी मेन्टल टेन्सन नदिनुहोस् न, हामीले कहाँबाट पैसा ल्याउने भने। तराईमा तपाईँ केही पनि सहयोग गर्नुहोस् न, गर्नुहुन्न भनेर सोधेँ। मैले भने हेर्नुहोस्, म पनि तराईवासी हो, तपाईँ पनि तराईवासी हो, तपाईँ तराईवासी हो मधेसी समूहको, म तराईवासी हुँ पहाडी समूहको, मेरो रगतमा पहाडी रगत छ, तपाईँको रगतमा मधेसी रगत छ, त्यति मात्र हो। तपाईँ पनि र म पनि तराईवासी हुँ र तपाईँ भन्नुहुन्छ तराईमा बसेर केही गर्नुभएको छैन भनेर। यस क्याम्पसमा सिद्धार्थ कलेजमा जहिलेदेखि म प्रिन्सिपल भएँ, झन्डै 5-6 महिना त भोलिन्टियर सर्भिस गर्यो एक पैसा नलिकन। त्यसपछि 3000-3500 का दरले हामीले चाहिँ पैसा लिन लाग्यौँ। त्यो पैसा मैले कहिले पनि पुरा पैसा मैले भुक्तानी लिएको छैन। यो टिचिङ प्र्याक्टिसमा जाने विद्यार्थीहरूलाई अब फिस तिर्न छैन, मैले टिचिङ प्र्याक्टिस जान पाइनँ, जाँच दिन पाइनँ भन्दाखेरि ती विद्यार्थीहरूलाई ल मेरो तर्फबाट ल पैसा हालिदिन्छु, ल 1000 रुपियाँ मेरो तर्फबाट भनेर उसको फी तिर्दिने, 3 महिनाको फी तिर्दिने हो, फी तिर्ने।
सामाजिक काममै खर्च गर्नुभयो
अझ मैले ड्रेस सिलाइदिएको छु त्यो अलौ गाउँको बारा जिल्लाको बरियारपुरको उमेश यादव भन्ने, अलौ पर्सा जिल्लाको अलौ, वीरगञ्जदेखि पश्चिमपट्टि अलौको नाम अहिले मैले ठ्याक्कै बिर्सेँ, उपेन्द्र हो कि के तुराहा भन्ने एउटा विद्यार्थी छ, बिचरा साह्रै गरिब, त्यसलाई मैले लुगा फाटोदेखि लिएर जुत्तादेखि लिएर मैले फिस समेत मैले तिर्दिएको छु।
विद्यार्थीलाई। तपाईँले यति सुन्नुहोस् न, तपाईँले यति सबै कुरा भनिराख्दा उनलाई कुनै पनि ममता जागेन, के भन्यो?
कुनै उसमा कुनै दया जागेन।
हजुर,
अनि त्यो कुनै ठुलो कुरो होइन, तपाईँ चाहिँ क्याम्पस चिफ हुनुहुन्छ, आफ्नो विद्यार्थीलाई तपाईँ के गर्नुभयो के गर्नु भएन। अनि मैले भने मेरो आफ्नो पावरमा भएको 3 महिना जेहेन्दारलाई मैले 3 महिनाको फी माफ गरिदिएको छु, बोर्डको कन्सेन्ट नलिकन पछि म अनुमोदन गराइराखौँला भनेर आफ्नो रिस्कमा समेत मैले त्यो पनि गरेको छु। लुगा जुत्ता कपडा फिस र सबै कुरो मैले गरेको छु।
सबै गर्नुभयो।
मैले पुरा पैसा मैले आजसम्म लगेको पनि छैन। मैले श्रीमती घरमा परिवारले दुई दुई ठाउँमा काम गर्नुहुन्छ, खोइ पैसा भनेर भन्दाखेरि यस्तै हो के हो, यो पनि त नाम हो नि त, ती विद्यार्थीहरूले मेरो नाम त लिन्छन् भनेर मैले त्यो गरेर गर्थेँ म।
तर तपाईँले वीरगञ्जको लागि, तराईको लागि, मधेसको लागि त्यत्रो सामाजिक योगदान गर्नुभयो शैक्षिक क्षेत्रमा, तर त्यही पनि तपाईँलाई ती मधेस केन्द्रित जुन हामी मधेसको लागि लडिरहेको छौँ भन्छन्, तिनीहरूले तपाईँलाई त दुःख दिए, तपाईँ पहाडे समुदायको भएकैले दुःख दिए।
हजुर हजुर
भनेपछि तपाईँलाई जस्तै उनले भन्यो नि एउटा ठुलो घटना हुँदैछ आज भनेर, के भयो घटना, के भयो?
भयो, म त्यसमा आउँदैछु। हजुर, त्यो के भयो भनेदेखि मलाई त्यति भनिसकेपछि अनि तपाईँले त भन्नुभयो मेरो कुण्डली थाहा छ भनेर, अनि अब आज फलाँ एकजनाको चाहिँ ठुलो दुर्घटना हुँदैछ तपाईँकै टोलमा, धेरै ठुलो हुँदैछ र भोलि तपाईँको पालो छ भनेर भन्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ भन्दाखेरि तपाईँ अहिले क्याम्पस बन्द गरेर आफ्नो घर गइरहनु भएको छ खाना खानलाई, तपाईँ तत्कालीन पञ्चायतकालीन चन्द्रदेव चौधरी भन्ने एकजना सांसद हुनुहुन्थ्यो, उहाँको घर अगाडि र स्वाभिमान छापाखाना र चन्द्रदेव चौधरीको घरको बिचबाट तपाईँ जाँदै हुनुहुन्छ भनेर पनि त्यो अचेल पत्रिकाको अफिस थियो अगाडिपट्टि र पूर्वपट्टि र पश्चिम।
हजुर हजुर, पुग्नु भन्यो। तपाईँ केमा गइरहनुहुन्छ? साइकलमा, पैदल?
म पैदल थिएँ, म पैदल गइरहेको थिएँ, क्याम्पस एउटा क्याम्पस बन्द गरेर, जहाँ म क्याम्पस सिफ्ट थिएँ, बन्द गरेर गइरहेको थिएँ।
पैदल
अब घर पुगेर भात खाएर मलाई अर्को क्याम्पस भ्याउनु थियो मलाई।
भने के भन्नु त्यसमा लास्टमा उसले घटना चाहिँ के भयो त
अनि त्यसपछि भनेपछि तपाईँले कसरी चाहिँ मतलब यो कुरो कहाँबाट बोलिरहनु भएको छ, कसरी कुण्डली थाहा पाएँ भन्नुहुन्छ, तपाईँ को व्यक्ति हो, कहाँ हुनुहुन्छ, तपाईँ देखा पर्नुहोस् न, बसेर कुरा गरौँ न दाजुभाइ, बसेर कुरा गरौँ, तपाईँ पनि यहीँको म पनि यहीँको हो भनेर भन्दाखेरि तपाईँ त अहिले फलान फलान ठाउँबाट अचेल प्रेस र चन्द्रदेव चौधरीको घरको अगाडिबाट यसरी जाँदै हुनुहुन्छ भनेर भन्नुभयो।
भनेपछि
भनेपछि म पछाडि फर्केर हेरेँ, छततिर हेरेँ, घरको छततिर कहीँ माथिबाट कसैले हेरिरहेको छ कि, मेरो पिछा कसैले गर्दैछ कि, कोही पछि लागेको छ भने पछाडि हेरेँ, त्यस्तो संदिग्ध व्यक्ति जस्तो कोही पनि लागेन।
छैन, अचम्म लाग्यो तपाईँलाई।
अचम्म लाग्यो। मैले फोन काटेँ। त्यसपछि घरमा गएर श्रीमतीलाई मैले भने, त्यस बेला मेरो छोराछोरीहरू काठमाडौँमै बस्थे, मैले चाहिँ हामी बुढाबुढी मात्रै वीरगन्जमा बस्थ्यौँ आफ्नो घरमा। अनि छोराछोरीलाई चाहिँ के अरे श्रीमतीलाई मैले भने यस्तो यस्तो कुरो छ, यस्तो भन्यो के गर्ने भनेर भने, लौ न धेरै पिर पर्ने भयो, के गर्ने, सबैजना तराईबाट चाहिँ पहाडियाहरू सबै चाहिँ जाँदैछन्, जनकपुरका मेरा साढुभाइहरू पनि सबै चाहिँ यसरी पीडित भएर ऊ गए, काठमाडौँ गए। कलैयाबाट मेरो दाजु लगायत मेरो चाहिँ घर परिवारहरू सबै चाहिँ घर उठीबास, मेरो कलैयामा पनि मेरो जुन जन्मथलो मेरो घर हो त्यहाँ पनि साह्रै पीडा दिए त्यहाँ।
भन्नु त्यही त, त्यसमा तपाईँले के गर्नुभयो त? भाउजूसँग सल्लाह गरेपछि के भयो
त्यसपछिबाट यसरी गरे, अब के गर्ने, सबै छोडेर जाँदैछन्, हामी पनि छोड्ने हो कि भन्ने मनमा त्रास त्रास भयो होइन। अनि मैले चाहिँ उनलाई ढाडस दिएँ, आश्वासन दिएँ, सान्त्वना दिएँ, ए हुँदैन नि केही पनि, ए मागेको बेलामा पैसा दिइरहेको छु, बढी त पैसा कहाँबाट, ज्यादा से ज्यादा ज्यान लिएला, अरू के गर्ला नि त, यही मुलुकको लागि आहुति दिइएला, प्राणै लियो भने पनि लिन्छ त, अरू के गर्न सकिन्छ र भनेर भन्दा होइन त्यसरी गर्नु हुँदैन भनेर उनी आत्तिइन्। र त्यसपछि खाना खाएर म ठाकुरराम क्याम्पस गएँ। यो 65 साल असोज 5 गतेको दिन थियो, मलाई अहिले पनि सम्झना छ, 65 साल असोज 5 गतेको दिन थियो।
घटना? हजुर,
म क्याम्पसमा चाहिँ इक्जाममा इन्भिजिलेटरको रूपमा इक्जाम सञ्चालन गर्दै थिएँ। त्यसै बेलामा एफएममा समाचार आयो कि रानीघाटको मोहन मैनाली नाम गरेका शाखा अधिकृत, सिडिओ कार्यालयका शाखा अधिकृतको जनतान्त्रिकले हत्या गर्यो, जनतान्त्रिकले जिम्मा लियो, घोषणा गरेर जिम्मा लियो रे भनेर चाहिँ खबर आयो।
समाचार आयो
त्यसपछि म आत्तिएँ।
अनि तपाईँ घरको नजिकै हो फेरि घटना, त्यही छिमेकीमा
मेरो छिमेकी जुन मोहन मैनाली जुन सिडिओ कार्यालयको शाखा अधिकृत, अब उहाँ चाहिँ मेरो छिमेकी, मेरो फेरि मेरो जेठानको एकदम साथी भावनाले उहाँले मलाई ज्वाइँ बहिनी ज्वाइँ भन्नुहुन्थ्यो, भनेको ठ्याक्क मिल्न गयो।
तपाईँलाई उसले आज घटना घट्दैछ भोलि तपाईँको पालो भन्यो र आज मिल्न गयो,
उसले बिहान मलाई 11 बजे त्यसरी भनेको, 11:30 बजीतिर 3 3:30 बज्दा नबज्दै त्यो घटना घट्यो भनेपछि त्यहीसँग सम्बन्धित हो भन्ने मैले लक काटेँ, त्यही मान्छे हो भने ग्यारेन्टी भयो।
त्यही मान्छे हो भने ग्यारेन्टी भयो
र त्यसपछि चाहिँ म त्यो बोल्ने व्यक्तिको नाम मैले अघि भन्न बिर्सेँ, कौटिल्य शर्मा भनेर उसले नाम भनेको थियो मलाई। र नभन्दै मोहन मैनालीको हत्या गरिसकेपछि घोषणा गर्दाखेरि म चाहिँ कौटिल्य शर्मा बोलेको, म जिम्मा लिन्छु, मैले मारेको हो भनेर उसले छाती ठोकेर उसले भन्यो, एफएममा उसले चाहिँ बयान दियो।
भनेको छ।
त्यसपछि लगत्तै म जाँच सिद्ध्याएर तुरुन्तै चाहिँ कपी सपी त्यहाँ बुझाएर म चाहिँ पोस्टमार्टमको लागि हस्पिटल गएँ।
जानुभयो। हजुर,
त्यो हाम्रा छिमेकी दाईको लागि हस्पिटल गएँ। त्यहाँबाट उहाँको सद्गतको व्यवस्था काठमाडौँ लास लिएर जाने भनेर भनेपछि उहाँको परिवारलाई सान्त्वना दिने उ गर्ने, किनकि परिवारसँग उहाँको हाम्रो धेरै नजिकको सम्बन्ध थियो।
त्यो त तपाईँले त्यो त पठाउनु भयो तपाईँले त्यो गरेर।
पठाएर म घर आएपछि, पठाएर म घर आउँदाखेरि मेरो श्रीमतीले भनिन् घरमा एउटा चिठी फ्याँकेर गयो एकजना मान्छेले, साँझ परिसकेको थियो, किनकि यो पोस्टमार्टम गराउने उहाँहरूलाई चाहिँ सुमो रिजर्भ गरेर परिवारलाई चाहिँ घर पठाउने गर्दा गर्दै रातको 7 7:30 भइसकेको थियो।
हजुर,
श्रीमती आत्तिएर घरमा कङ्कला शब्द गरेर रुँदै थिइन् घर जाँदा। अनि एकजना छिमेकी काकी पनि हुनुहुन्थ्यो, सत्यालनी काकी एकजना हाम्रो चाहिँ छिमेकी हुनुहुन्थ्यो। नानी चिन्ता नगर्नुहोस्, बाबुलाई चाहिँ छिटो वीरगञ्ज काठमाडौँ पठाइहाल्नुहोस् भनेर उहाँले भन्नुभयो। अनि किन काकी आमा किन चाहिँ आत्तिनु भएको भनेर भने, होइन आज दिउँसो मोहन मैनालीको हत्या भएको थाहा छँदैछ, अनि मेरो छोरो शिवराज सत्यालको पिसिओ छ त्यहाँ रानीघाट सडकमा, त्यो मेरो छोराको पिसिओबाट 3-4 जना चाहिँ मधेसी मूलका यी अलि संदिग्ध मान्छेहरूले आएर पिसिओबाट कुरा गर्दै थिए। आज मोहन मैनाली के खत्म कर देनी, बहुत चढ़ल रहे, पैसा मागत में ना देत रहे, ओकरा मुआ देनी। अब बिहान उपाध्याय सर के बारी बा, ऊ बहुत चढ़ल बा, ओकरा मुआए के बा भनेर चाहिँ भन्यो। लौ न नानी बाबु कहाँ हुनुहुन्छ भनेर उहाँले मेरो श्रीमतीलाई भन्न आउनुभएको रहेछ।
घरमा आउनुभयो।
संयोगले 7:30 बजे म ठ्याक्क आइपुग्दाखेरि ल यो चिठी पनि भर्खर एकजना मान्छेले मोटरसाइकलबाट खुर्र आयो अरे, फुत्त फालेर गयो।
कस्तो होला दण्डहीनता।
अनि अगाडिका छिमेकीहरूले ए भने तपाईँको घरमा चाहिँ यहाँ कसले चिठी फालेर गएको छ है भनेर भने, अब कस्तो चिठी के हो, तल आएर चिठी हेर्दाखेरि डरलाग्दो चिठी थियो। त्यहाँ मृत्युको धम्की दिएको थियो, उपाध्याय सर कल का सूरज नहीं देख पाओगे, 5 लाख रुपियाँ तुम हमको नहीं दिए, हमारा आदमी 9 बजे रात को आएगा, पैसा नहीं दिए तो कल का सूरज नहीं देख पाओगे भनेर चाहिँ यो हिन्दीमा लेखिएको चाहिँ टुटे फुटेको अक्षर, भाषा पनि त्यति राम्रो थिएन।
भाषा
संयोगले त्यो चिठी मैले अहिलेसम्म जोगाएर राखेको थिएँ। अब घर बेचेर म आउने दौरानमा त्यो चिठी मसँग कतै मिसप्लेस भयो, छैन अहिले, नत्र त्यो चिठी पनि तपाईँहरूलाई देखाउन सक्थेँ म।
निष्प्रिय भयो। त्यो दिन राति के गर्नुभयो? घरमा बस्नुभयो कि त्यहाँबाट हिँड्नुभयो?
कहाँ घर बस्नु, त्यो चिठी देखाउने, उनले देखाउने बित्तिकै मेरो पनि हंसले ठाउँ छोड्यो, किनकि घरबाट भर्खर कलैयाबाट सबै विस्थापित हुनुभएको दाजुहरू, मेरा आफन्तहरू सबै कलैया बरेवाबाट विस्थापित हुनुभएको, गौरबाट जनकपुरबाट आफन्तहरू विस्थापित हुनुभएको, तराईबाट पुरै पहाडियालाई यस्तो गर्दैछन् भनेर।
हजुर,
अनि एकदमै नजदिकका आफन्त भनाउँदाहरूले पनि हो सरलाई यस्तो गर्यो भनेर मुखले चिप्लो गर्ने, तर भित्रभित्र कैँची काट्ने पनि गर्दा होलान् कसैले।
के
अब पाप त म कसैप्रति चिताउन सक्दिनँ, कसैको नाम पनि भन्न सक्दिनँ, अब गरेनन्।
त्यति सिरियस उनीहरूले सहयोग गरेनन्।
र त्यसपछि चाहिँ म तुरुन्तै ल बाबु उहाँलाई नानी बाबुलाई चाहिँ पठाइहाल्नुहोस् काठमाडौँ भनेर त्यो छिमेकी मुवाले भनेपछि म त्यो अल्पाइन बसमा राति 9:30 बजे सबभन्दा अन्तिम बस जान्थ्यो, चढेर म मात्रै, तिमी एक्लै कसरी बस्थ्यौ भनेर त म आइमाईलाई केही गर्दैन हजुर जानुहोस् भनेर, अनि म काज सरुवा मिलाएर किर्तिपुरमा आएर त्यो इक्जाम सिक्जाम चलिरहन्थ्यो, मलाई फेरि सरुवा नगर्ने, अनि त्यो इक्जाममा अब्जर्भर बनाएर बरु पठाइदिन्छु, सरुवा गर्न मिल्दैन सर भनेर त्यहाँ मलाई क्याम्पस प्रशासनले परीक्षा नियन्त्रण कार्यालयले पनि त्यही भने, सरुवा गर्न मिल्दैन, तपाईँले जाँचमा खटाएर भए पनि यहीँ बसे भइहाल्छ नि भनेर
चढेर काठमाडौँ आएर विस्थापित हुनुभयो।
विस्थापित भएँ।
तपाईँ त्यो बसमा जब चढ्नुभयो, बसमा चढेपछि त्यो मनमा कस्ता कुराहरू खेल्यो भन्नुहोस् न एकपल्ट सुनाउनु।
हजुर, मनमा चाहिँ अब एकदम डर त्रास मेरो मनमा भइरह्यो, म सुरक्षित छु कि छैन, मेरो अहिले पनि कोही पछि लागिरहेछ कि, मैले घरमा श्रीमती छोडेर आएको छु, त्यहीँ पो बम पड्काएर घरै भत्काउने हो कि, मलाई नै बाटोमा सिद्ध्याउने हो कि, मेरो मनमा त्रास भइरह्यो। जबसम्म काठमाडौँ उत्रिनँ र डेरामा छोराछोरी बसेको डेरामा म सकुशल त्यहाँ पुगिनँ र त्यहाँबाट घरमा श्रीमतीलाई फोन गरेर ल म सन्चै छु, तिम्रो के छ भनेर जबसम्म सोधिनँ तबसम्म डर त्रास भइरह्यो। र हाम्रो फोनमै वार्तालाप भएअनुसार अब घर बेच्ने, अब नबसौँ किनकि सबैजना गए, अब भोलि घर पड्काउलान्, डाइनामाइटले पड्काउलान्, बमले फोड्लान् भन्ने
तपाईँले त्यो घर तपाईँले त कौडीको भावमा बेच्नु भन्ने भनिन्छ नि, कि एकदम सस्तोमा बेच्नुभयो? कति मूल्यको थियो, कतिमा बेच्नुभयो?
बेचे। म यहाँलाई बताइदिन्छु। अनि यहाँ काठमाडौँमा आएर त म त आफ्नो काजमा यताउति मिलाउँदै, जाँचमा काज सरुवा गर्दै यताउति गरेर 3-4 महिना 5 महिना 6 महिना विभिन्न जाँचमा बस्दै यहाँ बसेँ। त्यसपछिबाट घर बेच्न भनेर ग्राहक लगाएँ। त्यहाँ आफन्त छिमेकी चिनजानका मान्छे भोजपुरी भाषीहरू पनि हाम्रा अत्यन्तै मिलनसार, हाम्रा सरिदय, हाम्रा छिमेकी दाजुभाइहरू अहिले पनि उहाँले यति श्रद्धा गर्नुहुन्छ, आफ्नो आन्द्रा छिनेको दाजुभाइभन्दा पनि बढ्ता उहाँहरूले गर्नुहुन्छ।
माया गर्ने।
त्यस्ता अहिले पनि हुनुहुन्छ। हाम्रा साथीहरू क्याम्पसमा पढाउने साथीहरू पनि त्यस्ता सरिदय हुनुहुन्छ र चाहिँ हाम्रा छिमेकीहरू पनि धेरैजना त्यस्ता हुनुहुन्छ।
तर कौटिल्यको व्यवहार तपाईँको लागि खतरा भयो।
कौटिल्य शर्मा र विराट र विकास जस्ताहरूले जसले फोन गरेर धम्क्याए, जुन ती आतङ्ककारी समूहसँग आबद्ध जुन समूह थिए तिनीहरूद्वारा म पीडित भएको हुँ। मेरा आफ्ना छिमेकी, आफ्ना क्याम्पसका साथी, मेरा इष्टमित्रले मलाई केही गरेको होइन मलाई।
तर तपाईँले बताउनु, तपाईँले त्यो घर कतिमा बेच्नुभयो त?
अनि म त्यो भन्दैछु। अनि त्यसपछि हामी यहाँ बसेर म फोनबाटै श्रीमतीलाई घरको कुरा गर्नु पर्यो भनेर आफ्ना साथीभाइलाई फोन गरेर कुरा गरेँ।
कतिमा बेच्नुभयो?
घरको दाम कति लगाउनु भने अहिले चलन चल्ती अनुसार 90-92 लाख हुन्छ। अहिलेको चलन चल्ती अनुसार अब 11-12 धुर, लगभग 11 11.5 धुर जमिन र चाहिँ घर दुई तल्ले घर थियो, तल भाडा लाग्थ्यो 12-15 हजार भाडा आउँथ्यो।
90-91 लाख पर्ने घरलाई कति?
92 लाख झन्डै दाम लगाएको थिएँ मैले। तर किन्ने मान्छेहरू दलालहरू जुन आए 14 लाखबाट सुरु गर्ने भनेर उनीहरूले सुरु गरे।
हजुर,
कहाँ पैसै आउँदैन, अचेल तराईका पहाडियाहरूको घर कहाँ त्यति बिक्छ र, ए आउँदैन सर, 13-14 लाखभन्दा आउँदैन भनेर 14 लाखबाट उनीहरूले सुरु गरे। हामी 92 लाखबाट 12 लाख घटेर 80मा आउँदा उनीहरू ल 50,000 अरू थपिदिउँला भनेर 14.5मा आयो उनीहरू। हामी 10 लाख 15 लाख घट्दाखेरि उनीहरू 15,000, 15 के अरे 25,000, 50,000, 1 लाख, 1.5 लाख यसरी उक्लिन्थे। हामी 10-15 लाख ओर्लन्थ्यौँ। गर्दा गर्दै केही सिप नलागेर अन्तिममा 29.5 लाखमा एउटा दलालले कुरो छिनिदियो। हामीले पनि ल आफ्नो कर्ममा विश्वास गर्ने मान्छे हो, यो यस्तो घर फेरि पनि बनाइन सकिएला, आफू सही रहनुपर्छ, छोरा ठुलो जवान भइसकेको छ, पढालेखा छ, उसलाई पनि IT engineer बनाएको छु मैले दिल्ली र बेङ्गलोरमा पढाएर राखेर, उसले कमाउला, म आफू पनि मेहनती छु, म कमाएर फेरि पनि गरौँला भन्ने आँटले ल जे होला होला भनेर 29.5 लाखमा कुरो चट्ट टुङ्ग्याइयो। र एकजना शम्भु कलवार नाम गरेको एकजना व्यक्ति हुनुहुन्थ्यो, चामलको व्यापारी, उहाँले मेरो घर 29.5 लाखमा किन्नुभयो। 50,000 दलालले लिए र 29 लाख मेरो हातमा परेको हो। 29 लाख हातमा परेको मात्र।
भनेपछि यस्तो गरेर तपाईँलाई चारैतिरबाट घेरामा हालेको जस्तो देखियो।
हजुर,
तर तपाईँले त्यति गरिसकेपछि अब ती मान्छेहरू त अहिले ठुल्ठुला पदमा गयो होलान् अथवा राजनीति गरेर होलान् अथवा तिनीहरूले के गरेको छैन।
मैले पछि थाहा पाए अनुसार त्यो विराट भन्ने व्यक्तिलाई रौतहट र को बैरगिनिया बोर्डरमा त्यहाँ ऊ मारियो। विकास भन्ने मान्छे पनि भैरवा त्यसको यहाँबाट सरुवा भएर बाह्र पर्साको इन्चार्जबाट सरुवा भएर रूपन्देही कपिलवस्तु कता गएको थियो, उही महेन्द्र सुगर मिलमा एउटा मुठभेडमा त्यहाँ मारियो रे भनेर सुनियो। कौटिल्य शर्माले त पछि आन्दोलन सकिसकेर यो बारा जिल्लाको कलैयामा खुलेआम मञ्चमै चढेर बकाइदा भाषण गरे, मैले फलानालाई मारेको भनेर पत्र पत्रिकाहरूमा यहाँले पनि पढ्नुभयो होला, त्यसरी आएकै थियो। उनी के भए थाहा छैन, अहिले मलाई अर्को नामले कुनै राजनीति गरिरहेछन् कि त्यो मलाई थाहा छैन, किनकि अहिले संसदमा जानेहरू धेरैजसो त्यस्ता अपराधी ब्याकग्राउन्डका व्यक्तिहरू धेरैजना हुनुहुन्छ, अपराधी पृष्ठभूमिकाहरू त्यस्ता हुनुहुन्छ, सभासदहरू नै अहिले पनि हुनुहुन्छ, आपराधिक गतिविधिमा लाग्नुभएको, आतङ्ककारी समूहमा पहिले लाग्नुभएको, नाम चाहिँ तराईको मुक्तिको लागि, तर हामी तराईवासीलाई नै पीडित गरेर आफ्नो हामीलाई भऱ्याङ बनाएर उहाँहरूले चाहिँ गर्नुभयो।
सभासदहरू नै हुनुहुन्छ अपराधीको।
तराईवासी मधेसीहरू नै कति पीडित हुनुहुन्छ यसमा। मेरा छिमेकीहरू बिचराहरू, ओ सर तपाईँहरू जानुभयो यस्तो चाहिँ उ गर्ने, हामीलाई त एकदम एक्लो भयौँ भनेर अहिले उहाँहरू भन्नुहुन्छ।
उनीहरूले त के लुटेको थियो कि के गर्ने? यसलाई तपाईँले राजनीति गरेको भन्छ, लुटतन्त्र गरेको भन्छ।
त्यो त लुटतन्त्र हो, ठाडै हो नि, राजनीतिको नाममा यो लुट नीति हो, यो त राजनीति हुँदै होइन नि। माओवादी जनयुद्धको बेलाको पनि त्यही हो, अहिले जनतान्त्रिक पनि त्यही हो।
तपाईँलाई यति ठुलो घटना हुँदा नेपाल प्रहरीलाई अथवा त्यहाँको स्थानीय प्रशासनलाई तपाईँले केही भन्नुभयो अथवा उनीहरू केही रियाक्सन आयो?
हो, यस सम्बन्धमा हामीले कुरा गर्न खोज्दाखेरि उनीहरूले हामीलाई धम्क्याएका हुन्थे। पुलिस प्रशासनलाई तैँले खबर गरिस् भनेदेखि तेरो त्यही हाल हुन्छ जुन हाल मोहन मैनालीको भयो, जुन हाल माधव तिमल सेनाको भयो, जुन हाल प्रकाश श्रेष्ठ भन्नेको भयो विद्युत कर्पोरेसनको, जुन हाल मनोहर श्रेष्ठ भन्ने भयो नेपाल ब्याङ्कको, जुन हाल पुष्कर श्रेष्ठको भयो नेसनल ट्रेनिङको भनेर 8-9 जना पहाडियाहरूलाई त्यहीँ वीरगञ्ज 9 जना झन्डै झन्डै 9 जना पहाडियाहरूको विद्युत कर्पोरेसनका, नेपाल ब्याङ्कका, नेसनल ट्रेनिङका भनिएन।
भनेपछि सबै ती वीरगञ्जकै भनेपछि तपाईँहरूले प्रहरी प्रशासनलाई भन्नु भएन।
किनभने अब 500 हजार दिइयो, अब जाओस् मरोस् बरु त्यतिनै नै कमाउनु उ गरौँ भन्ने ठानियो र चाहिँ अब त्यो गरेर ज्यान गुमाउनुभन्दा बरु घर जाब घर गुमाउनु कत्रो ठुलो कुरो हो र फेरि ज्यान रह्यो त फेरि गरिन्छ भन्ने हिसाबले चाहिँ त्यही 29 लाख हात परेको थियो। छोरीको बिहा गर्दाखेरि 1.5-2 लाख रुपियाँ ऋण थपिया थियो, त्यो खर्च गरेर 27-28 लाख रुपियाँ लिएर म काठमाडौँ आएको हुँ। 27-28 लाखमा त तपाईँलाई थाहा छँदैछ सर, यहाँ काठमाडौँमा तराईमा यति बेच्दाखेरि काठमाडौँमा यति पनि हुँदैन। 4 आना जग्गा चाहिँ 6.5 को भाउले कपनमा 4 आना जग्गा किनेर घर बनाएर ऋण सिन ब्याङ्कले छोराले, अब छोरा बुहारी दुवै जागिरे छन्, उनीहरूले ऋण पान गरेर छोराको आफ्नै अहिले नागपोखरीमा एउटा IT के सफ्टवेयर कम्पनी छ, बुहारी चाहिँ महालक्ष्मी विकास ब्याङ्कमा फाइनेन्स डिपार्टमेन्टमा काम गर्छिन्।
अहिले
उनीहरूले ब्याङ्कमा दुःख जिलो गरेर गरेर अनिखेर घर बनाएका छन्, त्यही हो छ।
अहिले तपाईँको जीवन सुखमय छ, तर तपाईँ बताइदिनुहोस्।
तर यहाँ पनि त्यो त्यहाँ जनतान्त्रिकले पछ्यायो, यहाँ कपनको घर चाहिँ भैँचालोले चाहिँ चर्केर घरै चाहिँ हुने, त्यो घर बेचेर अहिले हामी धुम्बाराईमा आएर डेरा लिएर बसिरहेका छौँ।
हजुर, भने
जग्गा चाहिँ बुढा नीलकण्ठमा 5 आना जग्गा किनेका छौँ, भोलिका दिनमा गरेर।
भनेपछि तपाईँ त्यति त्यही तर यस यति तपाईँ बताइदिनुहोस्, मधेसी रैथानेहरूले तपाईँहरूप्रति गरेको व्यवहारलाई एक वाक्यमा भन्न पर्दा यसको अनुभूति कसरी पोख्नुहुन्छ?
तर म सुखी छु, म एकदम खुसी छु। हजुर, मलाई लाग्छ मधेसीमा सबै मधेसीलाई समेट्न हुँदैन, हामीले सब एउटा घानमा चाहिँ सबैलाई पार्न हुँदैन, किनकि हामी त मधेसी समुदायमा जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ, हाम्रो चाहिँ जन्मथलो त्यही, कर्मक्षेत्र त्यही, यत्रो आफ्नो जीवनको।
हजुर,
अझ म अवकाश प्राप्त पोहोर 75 साल जेठ 3 गते मात्र मैले त्रिभुवन विश्वविद्यालयबाट अवकाश प्राप्त गरेका हुँ प्राध्यापन पेसाबाट। तबसम्म म वीरगन्जमा घर बेचे तापनि डेरा लिएर बसिरहेको थिएँ, छोरा बुहारी छोरी ज्वाइँ सबै काठमाडौँ बसे तापनि बस्थेँ।
एक वाक्यमा, हामीसँग समय कम छ कि तपाईँले एक वाक्यमा बताइदिनुहोस्, मधेसले तपाईँप्रति गरेको व्यवहारलाई तपाईँको अनुभूतिमा सँगालेर एक वाक्यमा भन्दा त्यसको कसरी व्याख्या गर्नुहुन्छ?
मलाई लाग्छ यो क्षणिक हो, दुःख त लाग्यो, मधेसले हामीलाई पीडा दियो, घरबास उठायो, हामी पीडित भयौँ भनेर लाग्यो।
हजुर,
तर अघि भने जस्तै सबैलाई एउटै घानमा समेट्नु हुँदैन। मधेसमा धेरै व्यक्ति हाम्रा सहृदयहरू हुनुहुन्छ र जो ती मधेस आन्दोलनको नाउँमा चाहिँ गर्नुभयो उहाँहरूले लुट्ने मात्र काम गर्नु, उहाँ विशुद्ध अपराधी मात्र हो, त्यो बाहेक केही पनि होइन।
लुटे
र अहिले पनि मधेसमा राजनीति जो गरिरहनु भएको छ मधेसलाई मुक्ति दिलाउनको लागि भनेर, अब कसैले चढाएर, भारतले चढाएर होस् या अन्य कसैले चढाएर होस्, तिनीहरूले त्यो उक्साहटमा लागेको केही सीमित केही अल्पसङ्ख्यक व्यक्तिहरू मात्र ती अपराधी गतिविधिका मान्छेहरू हुन् र राजनीतिलाई एउटा हतियार हत्कण्डा बनाएर आफ्नो स्वार्थ सिद्धिमा लागेका हुन्।
फाइदा।
नत्र अन्य मधेसी समुदायहरू सबैप्रति मेरो श्रद्धाभाव छ, म उहाँहरूप्रति सधैँ चाहिँ एकदम आभारी छु, किनभने त्यही रगत ममा पनि छ नि अहिले।
हस् त, समय दिनुभयो यसको लागि धन्यवाद।
हस्, यहाँले पनि यहाँ बोलाएर बोल्ने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै आभारी छु। नमस्कार, धन्यवाद।
तपाईँहरू अहिले सुन्दै हुनुहुन्थ्यो सुखदेव उपाध्यायजी, जो वीरगन्जमा आफ्नो कर्मथलो थियो, जन्मिनु भएको कलैयामा हो, तर उहाँले मधेसमा सशस्त्र आन्दोलन गर्ने भूमिगत सङ्गठनका नेताहरू, केही नामहरू तपाईँले सुन्नुभयो, ती नामका व्यक्तिहरूले धम्क्याएर मृत्युको समेत चिठी पठाइसकेपछि घर परिवारको सल्लाहमा अथवा छिमेकीहरूले उहाँको बारेमा टेलिफोन बुथमा तिमीलाई मार्छन् भन्ने कुरा सुनिसकेपछि उहाँलाई यहाँ नबस्नुहोस्, काठमाडौँ जानुहोस् भनिसकेपछि उहाँले आफ्नो सबै कुराहरू छोडेर नाइट बसमा चढेर काठमाडौँ आउनुभयो। त्यस पछाडि आफ्नो घर जुन 90 लाख मूल्य बराबर पाउने घर पनि उहाँले 29 लाखमा बेच्न बाध्य हुनुपर्यो र त्यही पनि अहिले भन्दै हुनुहुन्छ केही मानिसहरूले आपराधिक क्रियाकलाप गरे तर समग्र मधेस त्यस्तो छैन, मधेसमा केही मधेसीहरू अहिले पनि राम्रो सबै मिलेर बस्ने खालका छन् भन्ने बताउनु भएको छ। आजलाई यति नै, धन्यवाद।